हेलो, नमस्कार नमस्कार। तिमी को हौ? म एउटा भेडाको बच्चा हुँ। तिमी को हौ नि? म गाईको बच्चा हुँ। तिमी के खान्छौ? म आमाको दुध खान्छु। तिमीले नि? म पनि आमाकै दुध खान्छु। तिम्रो आमाले मानिसहरूलाई के दिन्छिन्? मेरो आमाले मानिसहरूलाई कुँडो, पानी, पराल, घुरानहरू खाएर अमृतमय दुध, दही, घिउ दिन्छिन् अनि गहुँत र गोबर पनि दिन्छिन्। तिम्री आमाले के दिन्छिन्? हाम्री आमाले आफ्नो शरीरको रौँहरू टाइम टाइममा खुर्केर मानिसहरूलाई राडी, पाखी, स्वेटर हैन सबै खालका जाडोमा प्रयोग हुने वस्तुहरू बुन्नको लागि धागो प्रयोग गर्ने ऊन दिन्छिन् अनि मासु पनि दिन्छिन् हो। र कहिले काहीँ औषधिको रूपमा दुध पनि दिने गर्छिन्। त्यस्तै गरी खेतबारीमा हाल्ने जुतो पनि दिन्छिन्। हाम्री आमाले दिएको जुतोले सबै मानिसहरूले खेतमा मल प्रयोग गर्छन् र खेतीयोग्य जमिन बनाएर उनीहरूले खानाहरू अब धान, मकै, कोदो उब्जनी गरेर खाने गर्छन्। तिमीले के के दिन्छौ त? हो, यस्तै धेरै कुरा छन्, धेरै कुरा छन्। तिम्रो आमाले पनि धेरै दिनुहुने रहेछ, मेरो आमाले पनि धेरै कुरा दिनुहुन्छ। त्यस्तै गरी अर्को कुरा, मेरो आमालाई तिहारको लक्ष्मी पूजामा सबैले पूजा गर्छन् अनि मलाई पनि टिका लगाइदिने, माला लगाइदिने है, अनि खानेकुराहरू मिठो मिठो खानेकुरा खुवाइदिने, शरीरमा ढ्याप्प ढ्याप्प पिठोहरू लगाइदिने, यस्तो माया गर्ने, सबैले पूजा गर्ने गर्छन्। त्यो नै मलाई एकदम रमाइलो लाग्छ। तिमीलाई नि? मलाई यस्तो, मलाई पनि पूजा गर्छन्। मलाई चाहिँ तिहारमा होइन, कुल पूजामा, भैर पूजामा, मन्दिरहरूमा लगेर यसरी नै पूजा गर्ने र मेरो बलि दिने गर्छन्। बुझ्यौ? ए, तिमी पनि मानिसहरूको लागि त्यस्तै काम लाग्ने रहेछौ, म पनि मानिसहरूको लागि यत्तिकै काम लाग्ने रहेछु। हामी दुवैजना के रहेछौँ त? बराबर नै रहेछौँ। आऊ साथी मिलौँ, आऊ, बाई।